आफ्नै जन्मभूमि विरुद्ध नयाँ इतिहास निर्माण गर्ने लक्ष्यसहित इंग्ल्यान्ड विरुद्ध उत्रदै हालान्ड। 28 वर्षपछि विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा फर्किएको नर्वेले बनाउला त नयाँ इतिहास? आउनुहोस्, सूत्र स्पोर्ट्सको फिफा विश्वकप 2026 विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। जारी फिफा विश्वकप अन्तर्गत आइतबार मध्यराति 2:45 बजेदेखि सुरु हुने तेस्रो क्वार्टर फाइनल खेलमा एर्लिङ हालान्ड स्टार नर्वेले ह्यारी केन नेतृत्वको विश्व विजेता इंग्ल्यान्डको सामना गर्दैछ। जारी विश्वकप अघिसम्म क्लब फुटबललाई पछ्याउने बाहेक अन्य फुटबल समर्थकले नामै नसुनेका नर्वेजियन स्टार हालान्ड यति बेला विश्व फुटबलकै सबैभन्दा ठूलो मध्येको एक स्टार मात्रै बनेका छैनन्। प्री क्वार्टर फाइनलमा सर्वाधिक 5 पटकको विश्व विजेता ब्राजिल विरुद्ध निर्णायक 2 गोल गरेर आफ्नो असली क्षमता प्रमाणित गरिसकेका कारण विश्वविजेता इंग्ल्यान्ड हालान्डको गतिसँग निकै सतर्क छ। सन् 2000मा इंग्ल्यान्डको लिड्समा जन्मिएका हालान्डले चाहेको भए इंग्ल्यान्डबाटै आफ्नो फुटबल करियर अगाडि बढाउन सक्ने भए पनि आफ्नो पहिचान जोडिएको नर्वेलाई रोजेर आफ्नो अन्तर्राष्ट्रिय करियर अगाडि बढाए। तत्कालीन समयमा हालान्डले इंग्ल्यान्ड छोडेर नर्वे रोज्दा धेरै फुटबल पण्डितहरूले उनको निर्णयले उनी विश्वकपबाट लामो समय टाढा राख्ने टिप्पणी समेत गरेका थिए। त्यो किन पनि भने नर्वेले सन् 1998 पछि विश्वकपमा छनौट हुनै सकेको थिएन, जबकि हालान्ड सन् 2000मा जन्मिएका थिए। त्यसयता यसपटकको विश्वकप छनौटका 8 खेलमा कुल 16 गोल गरेर आफूलाई गोल मेसिन प्रमाणित गरेका हालान्डले विश्वकपकै डेब्यू सिजनका 4 खेलमा 7 गोल गर्दै गोल्डेन बुट दौडमा आफूलाई कायम राख्दा ब्राजिल विरुद्धका 2 सन् हालान्डकै प्रेरणादायी अगुवाईमा क्वार्टर फाइनलसम्मको यात्रा तय गरे पनि नर्वेको सफलता केवल उनको प्रदर्शनले मात्रै हो भनेर व्याख्या गर्न मिल्दैन। इङ्ग्लिस क्लब आर्सनललाई लामो समयपछि च्याम्पियन बनाएका कप्तान मार्टिन ओडेगार्ड मिडफिल्डबाट खेलको गति आफ्नो नियन्त्रणमा राख्दै हालान्डलाई गोलको अवसर मिलाउन व्यस्त रहँदा Alexander Sorloth, Jorgen Strand Larsen, Oscar Bobb, Sander Berge, Patrick Berg र एन्टोनियो नुसाले पनि उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दिँदा सबै समर्थकको नजर भने हालान्डकै फिनिसिङमा रहनेछ। विश्वकपको समूह आईमा फ्रान्ससँग हार बेहोर्न बाहेक सेनेगल र इराकलाई पराजित गर्दै अन्तिम 32मा आइभरी कोस्ट तथा अन्तिम 16मा ब्राजिललाई स्तब्ध पार्दै अगाडि बढेको नर्वे विरुद्ध समूह एलमा उपाधि दावेदार क्रोएसिया विरुद्ध शानदार जितसँगै यात्रा सुरु गरेको ह्यारी केन नेतृत्वको इंग्ल्यान्डले दोस्रो खेलमा घाना विरुद्ध निराशाजनक प्रदर्शन गरे पनि त्यसयता पानामा, अन्तिम 32मा डिआर कङ्गो तथा अन्तिम 16को खेलमा हाई अल्टिट्युडको मैदान र हुलेहा मेक्सिकन समर्थकको दबाव झेल्दै अगाडि बढेको इंग्ल्यान्ड पनि सशक्त देखिएका कारण यो खेलमा नर्वेको तुलनामा इंग्ल्यान्डलाई केही सहज हुने आकलन गरिए पनि केही मिनेटमै खेलको अवस्था परिवर्तन गर्न सक्ने हालान्डले आफ्नो दममा इंग्ल्यान्डलाई रोक्दै सेमी फाइनलमा स्थान बनाएर नयाँ इतिहास कायम गर्न सक्लान्। क्लब फुटबलमा यसअघि नै सबै उपाधिको स्वाद चाखिसकेका हालान्डले नर्वेका लागि नयाँ इतिहास निर्माण गर्नेमा कतिको विश्वस्त हुनुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। फिफा विश्वकप 2026 सहित महत्त्वपूर्ण खेलकुद अपडेटका लागि सूत्र स्पोर्ट्स हेर्दै गर्नुहोला।